हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै है। आज चाहिँ म कालापोखरीमा छु है। कालापोखरीको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् यो आज चाहिँ। अनि हाम्रोतिर चाहिँ तपाईँहरूलाई भन्नुपर्दा एकदम बत्ती सत्ती केही छैन, नेटहरू चलेको छैन है। वेदर चाहिँ राम्रो छ आज। अनि अघि बिहान तुमलिङबाट पनि माउन्टेन्सहरू चाहिँ देखियो अरे गेस्टहरूले है। अनि अहिले चाहिँ म सन्दकपू जाँदैछु है। आज चाहिँ म एक्लै छु गाडी यहाँनिर होइन, अरू गाडीहरू चाहिँ गइसक्यो है। अनि हजुरहरूलाई सन्दकपूबाट के कस्तो रहेछ फेरि पनि म देखाउने छु है। फाइनली आज चाहिँ सन्दकपूबाट यत्तिको क्लियर रहेछ वेदर है। अनि जुन चाहिँ तपाईँहरूले यहाँनिर देख्नुहुँदैछ यो चाहिँ फालुटको त्यो अलिकति उत्तरपट्टि गोसा डाँडा भन्छ, त्यहाँनिर हिउँ परिरहेको रहेछ है। अनि कञ्चनजङ्घा चाहिँ यत्तिको खुल्ला छ आज चाहिँ, हेर्नुहोस् हो यो। अनि सन्दकपूमा पनि वेदर चाहिँ आज चाहिँ क्लियर नै छ, यस्तो छ, तर बादलहरू लागिरहेको छ यतातिर है। ए यस्तो छ। अनि कतिजना टुरिस्टहरू चाहिँ यहाँ माथि भ्यू पोइन्टमा गइरहेको छ अहिले पनि। यसरी हो। यहाँदेखि चाहिँ तपाईँको 180 डिग्री भ्यू पाउँछ, यस्तो छ है। अनि भोलि बिहानको वेदर चाहिँ के कस्तो रहेछ, तर मैले चाहिँ अहिले यहाँनिर चाहिँ हाम्रोमा अस्तिको हावापानीले गर्दाखेरि चाहिँ बत्तीहरू केही छैन, नेटवर्कहरू केही नभएकोले गर्दा मैले भिडियो अपलोड गर्नै पाएको छुइनँ है। यस्तो छ है यहाँको वेदर। अनि भोलि बिहानको वेदर चाहिँ के कस्तो रहेछ है, फेरि म तपाईँहरूलाई त्यो पनि देखाउने छु है त। अहिले चाहिँ म यहाँबाट गुराँस भ्यालीबाट सन्दकपू जान आँटेको, अलिकति मुनि आइरहेको छु होइन। अनि यहाँ त दुईवटा बाटो छ नि त, एउटा चाहिँ यतापट्टि इन्डियन रोड, एउटा चाहिँ नेपाल रोड छ है। अनि आज चाहिँ म एउटा मात्रै गाडी भएकोले गर्दा यताबाट आउँछ कि यताबाट आउँछ होइन, कन्फ्युज भएर चाहिँ म यहाँनिर बसिरहेको छु नि त केटाहरूलाई पर्खेर हो। फाइनली एउटा गाडी चाहिँ यहाँबाट आयो होइन, अब यसमै जान्छु। ए खै अर्को गाडी चाहिँ, अर्को गाडी चाहिँ खै?
अर्को गाडी तल छ, अहिले आउँछ अरे।
ए चाहिँ सन्दकपूको वेदर चाहिँ यस्तो भइरहेको छ हेर्दै। तिमीले पर्खेन रहेछ, मलाई हौडेको मान्छे। तिमीहरू तल्लोबाट आयो? इन्डियाको रोडबाट आयो होइन तिमीहरू? आमामामा, मलाई झन् त्यताबाट नआएको भए चाहिँ। आजको वेदर चाहिँ यस्तो रहेछ सन्दकपूमा है। आज कञ्चनजङ्घा पनि सायद देखेन होला, बिहान चाहिँ राम्रो थियो होला सायद है। अब एकछिनमा चाहिँ ब्रेकफास्ट गरेर ओह्रालो झर्ने हो। के भयो गाडी? कसकास? अहिले चाहिँ यत्तिको चाहिँ खुल्यो सन्दकपूबाट कञ्चनजङ्घा है। अनि बिहान चाहिँ आज मैले गेस्टलाई सोधेको केही देखेन अरे है। आज चाहिँ यत्तिको चाहिँ खुलिरहेको छ। यहाँतिर चाहिँ गुराँसहरू फुल्नु थालिसक्यो हो। माथि माथि चाहिँ एकदम कम्ती छ,